नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि दशैंमा खाइने विशेष भेज थालीको रेसिपी लिएर आएकी छु। यो भेज खाजा थाली चाहिँ मैले मेरो भ्युअर्सहरूको विशेष रिक्वेस्टमा तयार पारेको हो। हामीले दशैंमा भेज खाजा थालीलाई पनि मिठोसँग बनाएर खान सक्छौँ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सुरुमा भेज थालीमा म यहाँहरूलाई पनिर फ्राई बनाएर देखाउँदैछु। पनिर फ्राईको लागि मैले यहाँ 300 ग्राम पनिरलाई यसरी काटेर लिएको छु। यहाँ मैले ग्यास अन गरेर एउटा कराईमा तेललाई तताउनका लागि राखेको छु। तेल मजाले तातिसकेपछि यो सबै पनिरलाई म यो तेलमा फ्राई गर्न गइरहेको छु। पनिरलाई यसरी सबैतिरबाट रातो हुने गरी तेलमा फ्राई गर्नुपर्छ। यतिको फ्राई भएपछि यो सबै पनिरलाई म तेलबाट बाहिर निकाल्दैछु। फेरि म ग्यासमा अर्को कराई बसालेर यसमा अलिकति तेललाई राख्दैछु। तेल तातेपछि मैले यसमा अलिकति मेथी फुराएँ। मेथी हल्का खरिएपछि यसमा मैले एउटा काटेको प्याजलाई राखेँ। दुईवटा चिरेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। प्याज हल्का खरिएपछि यसमा मैले आधा चम्ची बेसारलाई पनि राखेँ। एक चम्ची अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। अब यसलाई एकपटक चलाएर केही बेर भुट्नुपर्छ। र अब चाहिँ एउटा ठुलो साइजको टमाटरलाई पनि मसिनो गरी काटेर मैले यहाँ राखेँ। स्वादअनुसार नुनलाई पनि मैले यहाँ राखेँ। नुन राखेपछि टमाटर पनि अलिक चाँडै गल्छ। अब यसलाई म केही बेरको लागि छोपेर पकाउँछु। 3 मिनट जति छोपेर पकाएपछि यो टमाटर पनि पाकिसकेको छ। अब चाहिँ म यसमा 1 चम्ची जिरा धनियाँको धुलो र आधा चम्ची रातो धुलो खुर्सानीलाई पनि राख्दैछु। यसलाई एकपटक चलाएर केही बेर भुटौँ। मसलालाई केही बेर भुटेपछि अघि तारेर राखेको पनिरलाई अब म यहाँ राख्दैछु। अब पनिरलाई पनि चलाउँदै केही बेर मसलासँग मजाले भुट्नुपर्छ। केही बेर पनिरलाई फ्राई गरिसकेपछि अब म यसको माथिबाट हरियो धनियाँ पत्तालाई पनि राख्दैछु। अब चाहिँ हाम्रो यो पनिर फ्राई खानाका लागि रेडी भइसक्यो। अब पनिर पाकिसकेको छ। अब म आलु फ्राई बनाएर देखाउँदैछु। आलु फ्राई बनाउनका लागि मैले यहाँ आलुलाई यसरी डल्लो डल्लो सेपमा काटेको छु। मैले यहाँ ग्यास अन गरेर कराई तताइसकेको छु र यसमा अब म तेल राख्न गइरहेको छु। तेल तातेपछि मैले यसमा 1 चम्ची जिरालाई फुराएँ र अलिकति काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। प्याज हल्का गलेपछि यसमा मैले आधा चम्च बेसारलाई पनि राखेँ। प्याज खरिएपछि अब यो सबै आलुलाई म यहाँ राख्दैछु। मिडियम फ्लेममा अब यसलाई चलाउँदै आलुलाई फ्राई गर्दै जानुपर्छ। अब आलु हल्का फ्राई हुन थालेपछि म यसमा स्वाद अनुसार नुन राख्दैछु र यसलाई एकपटक राम्रोसँग चलाएर केही बेर छोपेर पकाउनुपर्छ। 3 मिनट जति छोपेर पकाएपछि म यसलाई फेरि खोलेर चलाउँदैछु।
अब चाहिँ म यसमा एक चम्ची जति अदुवा लसुनको पेस्टलाई पनि राख्दैछु। अदुवा लसुन राखेपछि केही बेर यसलाई चलाउँदै भुट्नुपर्छ। केही बेर भुटेपछि मैले यसमा अलिकति काटेको लसुनको पत्तालाई पनि राखेँ। यसरी फ्राई गरेको आलुमा लसुनको पत्ताले एकदमै स्वाद बढाउँछ। यदि हजुरहरूसँग लसुनको पत्ता उपलब्ध छैन भने नराख्नु भए पनि हुन्छ। अब चाहिँ म यसमा एक चम्ची जिरा धनियाँको धुलो र आधा चम्चा चिल्ली फ्लेक्सलाई पनि राख्दैछु। यो चिल्ली फ्लेक्स चाहिँ मैले सुकेको रातो खुर्सानीलाई मिक्सीमा पिसेर बनाएको हो। हजुरहरूले काटेको हरियो खुर्सानीलाई पनि राख्न सक्नुहुन्छ। अब मसला राखेर केही बेर आलुलाई फ्राई गरेपछि यो पाकिसकेको छ। यसको माथिबाट म अलिकति हरियो धनियाँ पत्तालाई पनि राख्दैछु। अब हाम्रो आलु फ्राई पनि रेडी भइसकेको छ। अब चाहिँ म यहाँहरूलाई सोयाबिनको अचार बनाएर देखाउँदैछु। सोयाबिनको अचार बनाउनका लागि मैले यहाँ कराईलाई तताइसकेको छु। यसमा म अलिकति तेललाई राख्दैछु। तेल तातेपछि मैले यहाँ 10 मिनटसम्म पानीमा भिजाएर यसको सबै पानी निचोरेर लिएको सोयाबिनलाई म यो तेलमा राख्दैछु। सोयाबिनको पानी चाहिँ हामीले निचोरेर सकेसम्म सुक्खा बनाउनु पर्छ। अब यसलाई हामीले आगोलाई सानो बनाएर बिस्तारै चलाउँदै चलाउँदै सोयाबिनलाई भुट्नुपर्छ। बेला बेला चलाउँदै यसरी रातो हुने बेलासम्म हामीले सोयाबिनलाई भुट्नुपर्छ। रातो भएर यतिको फ्राई भएपछि म यो सोयाबिनलाई अब बाहिर निकाल्दैछु। अब अचार पकाउनका लागि मैले त्यही कराईमा अलिकति तेललाई थपेँ। तेल तातेपछि म यसमा अलिकति मेथी फुराउँदैछु। मेथी हल्का कालो भएपछि मैले यसरी काटेर लिएको अदुवा र लसुनको टुक्रालाई पनि यहाँ राख्दैछु। अदुवा लसुन हल्का खरिएपछि मैले यसमा एउटा काटेको प्याजलाई पनि राखेँ। 5-6 वटा चिरेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। आधा चम्चा जति बेसारलाई पनि मैले यहाँ राखेँ र यसलाई एकपटक चलाइदिउँ। हल्का प्याज खरिएपछि मैले यहाँ 5-6 वटा टमाटरलाई यसरी काटेर लिएको छु, यसलाई पनि म यहाँ राख्दैछु। यसमा म स्वादअनुसार नुन पनि राख्दैछु। एकपटक चलाएर हामीले टमाटरलाई मजाले गल्ने गरी एकछिन छोपेर पकाउनु पर्छ। केही बेर छोपेर पकाएपछि हाम्रो यो टमाटर हल्का गलिसकेको छ। अब यसमा म एक कचौरा पानी राखेर यसलाई अझै केही बेर मजाले फत्काएर पकाउनु पर्छ। अब यो टमाटरको अचार मजाले फत्केर पाकिसकेको छ। यसमा म अलिकति रातो दुलो खुर्सानी पनि राख्दैछु। यसमा अब म अघि फ्राई गरेर राखेको सोयाबिनलाई पनि राख्दैछु। अब सोयाबिन राखेपछि पनि हामीले यसलाई केही बेरसम्म पकाउनु पर्छ। केही बेर पकाएपछि हाम्रो यो अचार अब रेडी भइसकेको छ। अब यतिको पकाएपछि यो अचार पाकिसकेको छ। म अब ग्यासको फ्लेम अफ गर्दैछु। अब ग्यास अफ गरेपछि मैले यसमा ठुलो चम्चाको 2 चम्चा आलसको छोपलाई पनि राख्दैछु। आलसको छोपको ठाउँमा यहाँहरूले तिलको छोप पनि राख्न सक्नुहुनेछ। र एउटा कागतीको रसलाई पनि म यहाँ निचोर्दैछु। र माथिबाट अलिकति हरियो धनियाँ पत्तालाई पनि राखेर म यसलाई राम्रोसँग मिक्स गर्दैछु। अब यो हाम्रो न्युटेलाको अचार पनि खानाका लागि रेडी भइसक्यो। अब म यहाँहरूलाई चनाको दाल र चामलको पकौडा बनाएर देखाउँदैछु।
यो चाहिँ मैले 1 कप चनाको दालमा 1 मुठी चामल राखेर 4-5 घन्टासम्म भिजाएर लिएको हुँ। दाल र चामल भिजिसकेपछि यसमा रहेको पानीलाई मैले हटाइसकेको छु। यसलाई म अब एउटा मिक्सीको जारमा पिस्नको लागि राख्दैछु। आधा चम्चा जति नुनलाई पनि मैले यहाँ राखेँ। यसलाई मैले पिसिसकेको छु। यसलाई म एउटा बोलमा खनाउँदैछु। यसमा अब म एउटा ठुलो साइजको प्याजलाई मसिनो गरी काटेर यहाँ राख्दैछु। यसरी नै अलिकति कुटेको अदुवा लसुनलाई पनि मैले यहाँ राखेँ। मसिनो गरी काटेको दुईवटा हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। 1 चम्ची चाट मसला पनि मैले यहाँ राखेँ र अलिकति हरियो धनियाँ पत्तालाई पनि राखेर यसलाई म एकपल्ट राम्रोसँग मिक्स गर्छु। अब यो राम्रोसँग मिक्स भइसकेको छ। यता ग्यास अन गरेर मैले तेल पनि तताइसकेको छु। यो तेल चाहिँ मैले अघि पनिर तारेकै तेल हो। म त्यही कराईमा पकौडा तार्न गइरहेको छु। अब तेल तातेपछि हातमा अलिअलि लिँदै म मसिनो मसिनो सेपको पकौडा तार्न गइरहेको छु। एकापट्टि गोल्डन ब्राउन भएपछि हामी यो पकौडालाई अर्कोतिर फर्काउँछौँ। यसरी दाल र चामलबाट बनेको पकौडा चाहिँ एकदमै कुरकुरे क्रन्ची बन्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। यो पकौडा फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। अब यो पकौडा यसरी रातो भएर फ्राई भइसकेको छ। अब यसलाई म तेलबाट बाहिर निकाल्दैछु। अब हाम्रो भेज खाजा थाली तयार गर्नका लागि सबै चिज पाकिसकेको छ। म यहाँहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले एउटा खन्डे थालमा अलिकति फुरनदानालाई राखेँ। यो फुरनदाना बनाउने भिडियोको लिङ्क चाहिँ म यहाँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर हेर्नुहोला। अघि तारेको आलुलाई पनि म यहाँ सर्भ गर्दैछु। अब पनिरलाई म यहाँ थालीमा राख्दैछु। सोयाबिनको अचारलाई पनि मैले यहाँ राखेँ। यो अघि बनाएको पकौडालाई पनि मैले यहाँ छेउमा राखेँ र छेउमा अलिकति खाँदेको सुक्खा मुलाको अचार पनि मैले यहाँ राख्दैछु। यो सबैसँग मुलाको अचार निकै नै स्वादिलो हुन्छ। यसरी मैले यहाँहरूको लागि दशैं स्पेसल भेज खाजा थाली तयार गरेको छु। आशा छ यहाँहरूलाई मन पर्नेछ। यदि मन परेमा लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउँछ। र यहाँहरू सबैमा विजयादशमीको धेरै धेरै शुभकामना भन्दै भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।